यति बेला हामी चाहिँ यति बेला कालीन्चोकको दर्शन गर्न जाँदैछौँ। हामी चाहिँ अहिले एकदम समुद्र सतहबाट 3800 किलोमिटर माथि आएको छौँ। दूरीमा एकदम गाह्रो भइरहेको अवस्था छ, एकदम स्याहाँ स्याहाँ पनि भइरहेछ, जाडो एकदम धेरै छ। हामी देख्न सक्छौँ हिउँ जताततै परेको अवस्था छ। यता हेर्नुपर्छ, यता हेरे यतै हिउँ, उता हेरे उतै हिउँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यति बेला अहिले कालीन्चोक दर्शन गर्नको लागि हामी आएको छौँ। हामीलाई एकदम रमाइलो भइरहेको छ, एक्साइटेड पनि एकदम भइरहेको छ। भन्छन् मान्छेले आएका यहाँ आएर मनको कुरा माग्यो भने इच्छा पुरा हुन्छ भन्छन्। त्यही विश्वासका साथ यहाँ हजारौँ दर्शकहरू, भक्तजनहरू आउने गर्दछन्। त्यस कारणले गर्दा यो नेपालको एक प्रसिद्ध कुख्यात एकदम नाम चलेको ठाउँ पनि हो। त्यस कारणले गर्दाखेरि हामी यति बेला कालीन्चोक आइपुगेका छौँ। हामी कालीन्चोकमा प्रवेश गरेका छौँ। यहाँ हिउँ परेको देख्न सक्नुहुन्छ हजुरहरूले। म लगायत मेरा साथीका टिमहरू यहाँ आउनु भएको छ। मेरो चाहिँ पहिलो एक्सपिरियन्स हो। मेरो एउटा साथी चाहिँ 7 चोटिसम्म आएको अवस्था मान्न सकिन्छ। त्यस कारणले गर्दाखेरि एकदम रमाइलो मोमेन्ट, रमाइलो एकदम एकदम भनौँ न एक किसिमले भन्दाखेरि एकदम उल्लासजनक एकदम रमाइलो मोमेन्टसम्ममा आइपुगेका छौँ। देख्न सक्नुहुनेछ हामीहरूले, तपाईँहरूले कालीन्चोक भगवती माता हुनुहुन्छ, रक्षा गर्नुहोस् कालीन्चोक भगवती माता। म चाहिँ फोटो लिन गइरहेको छु अनि एकछिनमा म सबै भिडियो गरिसकेपछि म चाहिँ यहाँबाट तपाईँको पूजा गर्नतर्फ लाग्दछु। यो चाहिँ मेरा साथीहरू हुन्। हामी चाहिँ अहिले कालीन्चोकको एकदम समुद्र सतहबाट 3800 फिट माथि आइपुगेका छौँ। यिनीहरू चाहिँ मेरो साथीहरू हुन्। हामीहरू चाहिँ यहीँ आएर भेटघाट भएर चिनजान भएको गाइजहरू देख्न सक्नुहुन्छ। एकदम रमणीय दृश्य छ। ल गाइज, पछि अरू भिडियोहरू पनि देखाउँदै गरौँला। अहिलेलाई भने म पूजा गर्नतर्फ लाग्दछु।